अहिलेसम्म आफूले गरिआएको यो साहित्य कर्म चाहिँ नि प्रतिरोधी चेतको पक्षमा, सीमान्तकृत उत्पीडित जाति समुदायको पक्षमा राजनीति हो जस्तो लाग्छ लाग्दैन दाइ?
यो पुरापुर राजनीति हो नि। मैले लेखिराखेको कविताहरू, अब सबै भाइहरू पछिल्लो पुस्ता तिमीहरूले लेखेको सबै राजनीति हो नि। जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना स्वयंमा राजनीति हो नि। महेन्द्रले त्यत्तिकै 14 सालमा स्थापित गरेको होला हो र त्यो त महेन्द्रीय राष्ट्रवाद, महेन्द्रीय दृष्टिकोण होइन। अलि पछि महेन्द्रले के अरे लादेको पञ्चायती व्यवस्था नेपालमा, त्यसलाई जोगाउनको लागि प्राज्ञिक सत्ता निर्माण गर्नको लागि निर्माण गरेको हो नि त। जब नेपाल प्रज्ञा प्रतिष्ठान, जब त्यतिखेर राजकीय प्रज्ञा प्रतिष्ठान भनौँ, त्योभन्दा नि अगाडि चाहिँ नेपाल एकाडेमी भन्नेहरू पनि थियो, के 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 नामहरू हुँदै त नेपाल प्रज्ञा प्रतिष्ठान भयो। त्यो अवस्थामा महेन्द्रले उसको आफ्नो लक्षित एउटा उद्देश्यलाई सेवा गर्ने नाममा यो स्थापित गरेको, विभिन्न उहाँलाई सेवा गर्ने, उनलाई सेवा गर्ने खालका विभिन्न चाहिँ बौद्धिक आइकनहरू झिकाएर कुलपति बनाउने, परिषद बनाउने र तिनले चाहिँ विभिन्न खालका पाठ्यक्रमहरू निर्माण गर्ने होइन, पञ्चायत भन्ने छुट्टै सिलेबसै तयार गर्ने, त्यही पञ्चायत सिलेबस पढेर हुर्केको म। प्राज्ञिक सत्ता त त्यो हो नि त। राजनीतिक सत्तालाई जोगाउनको लागि एउटा प्राज्ञिक सत्ता निर्माण गरिन्छ र परोक्षमा त्यही राजनीतिलाई सेवा गर्ने त्यो उयो पनि भएपछि त्यसले राजनीति गर्दैन त? गर्छ नि त। त्यसले गर्दा राजनीति भनेको एक छुट्टै निरपेक्ष चिज होइन। जस्तो यो विवाद चलिरहेछ, जस्तो या फेरि ठ्याक्कै जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिले के अरे एउटा विभाग छ, के अरे दर्शनशास्त्र विभाग। त्यो दर्शनशास्त्र विभागलाई म आएर अर्को नयाँ काम भन्नाले अलिकति बेसी नयाँ काम गरिराखेको यो पनि है, अघि मैले भुलेछु। अहिले हामी आइसकेपछि खास गरी मेरो चाहिँ नेतृत्वमा मेरो भिजन के छ भने दर्शनशास्त्र विभागलाई अलिकति बेसी मातृभाषा विभाग जस्तै अलिकति बेसी स्पेस दिएर निरन्तर त्यसले काम गरिराखेको छ, अहिले काम गराइराखिएको छ। किनभने योभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ दुईटा मात्रै काम गर्ने बुझ्थे क्या मानिसहरूले, त्यो भनेको भाषा र साहित्य। अनि अहिलेका युवा लेखकहरूलाई, युवा कवि भनिनेहरूलाई, युवा गजलकार भनिनेहरूलाई के थाहा रहेनछ भने नि अचम्म लाग्छ। दर्शनशास्त्र विभाग त्यहाँ नेपाल के अरे प्रज्ञा प्रतिष्ठानमा छ भन्ने थाहा रहन्छ, सामाजिक शास्त्र विभाग भन्ने नै थाहा छैन, संस्कृति विभाग नै थाहा रहन्छ। उनीहरूले बुझेको चाहिँ खालि के रहेछ भने नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने यस्तो थलो छ जसले भाषा र साहित्यको काम गर्छ। अनि भाषा र साहित्य पनि कुन भाषाको? जसले हामीले यो बोल्दैछौँ यो भाषाको। यहाँभन्दा बेसी थाहै रहेनछ क्या। त्यो थाहा नहुने युवावर्गहरूले तिनीहरूको दिमाग देखे त तिनीहरूको मतलब त्यो विवेक देख्दा नि मलाई बडो दरिद्र चिन्तनको लागिराखेको छ। दर्शनशास्त्र विभागबाट हामीले विभिन्न खालको वादका कुराहरू चर्चा परिचर्चा गर्दैछौँ अहिले। कहिले बिपीको वाद, कहिले गान्धीको, कहिले लेनिनको, कहिले माओको, कहिले मार्क्सको। दर्शनशास्त्र विभागले नै गर्ने हो नि त, बहस गर्ने हो त्यो।
हो त।
त्यसले गर्दा बुझिरहेको रहेनछ मानिसहरूले। अनि अहिले बुझाउँदैछु क्या म, ए बाबा दर्शनशास्त्र विभाग सही हो भाइ हो, त्यसले जुनसुकै वादको पनि विषयमा बहस गर्न सक्छ। मण्डेलाको विषयमा कुरा गर्छौँ, भोलि गएर त नेपालकै पार्टीहरू
हो त,
एमालेको विषयमा बहस गर्छौँ, काङ्ग्रेसको विषयमा बहस गर्छौँ, माओवादीको विषयमा गर्छौँ। यी पार्टीहरूले समाज सापेक्ष समाजलाई कता डोर्याउँदैछ भनेर बहस गर्छौँ। त्यो हो दर्शनशास्त्र विभागको काम भनेर अहिले भन्नु पर्दैछ। बिचरालाई थाहा रहन्छ, तर बिचरालाई पनि दोष किन नदिउँ भने नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको अहिलेसम्मको अभ्यास त्यही हो, त्यो दुईटा हो। त्यो दुईटा भन्दा अरू विभाग छ भने उनीहरूलाई थाहै रहन्छ बिचराहरू, थाहा नभए धुवाधर आलोचना गर्छ। अनि मलाई दया लाग्छ क्या तिनीहरूप्रति, बडो दया लाग्दो पात्रहरू छन्। र राजनीति भनेको त निरपेक्ष चिज होइन नि त। राजनीति भनेको समाज भएपछि राजनीति हुन्छ, अनि राजनीति भनेको विचार पनि हो, अनि राजनीति भनेको दर्शन पनि हो, मूलत समाज हो। र यो सबैको मातृ छाना भनौँ न, सबैको छाना चाहिँ कल्चर हो, संस्कृति हो। संस्कृति विभाग पनि छ, त्यो मैले लिड गरिरहेको छु। संस्कृति नै हो नेपाल, के अरे मान्छेको संस्कृतिले नै हो, सांस्कृतिक विवेकले नै हो, सांस्कृतिक विचारले नै हो कि सबै कुरा त्यो आयामहरू, संस्कृतिको विभिन्न आयाम, विभिन्न पक्षहरू। त्यसले गर्दा राजनीति निरपेक्ष चिज होइन। साहित्य मैले गरेको जस्तो, बच्चुले उठाएको कुरा जस्तो यो हरिनन्द र माटो राजनीति नै हो। एउटा कविले सडकमा उभिएर कविता भन्नु भनेको उसले राजनीति गरेको हो नि त त्यो त। जस्तो नेपालमा छ नि अहिले निकै उठेको विषय स्वतन्त्र स्वतन्त्र भन्ने छ नि। काठमाडौँ महानगरपालिकादेखि लिएर धरान उपमहानगरपालिकादेखि लिएर हाम्रा मेयर साहबहरू स्वतन्त्र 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 भन्नुहुन्छ नि। अर्को स्वतन्त्र पार्टी पनि छ यहाँ। मलाई हाँस उठ्छ क्या यी साथीहरू र पार्टीहरूको विषयको कुरा सुन्दाखेरि। आफ्नो दिमागमा भएको उब्जेको अथवा आफ्नो दिमागमा लागेको आफ्नो सापेक्ष विचार पोखिरहेछ, फेरि स्वतन्त्र भन्छन्। के छ यो संसारमा स्वतन्त्र कुनै चिज छ? हर्क साम्पाङ कसरी स्वतन्त्र हो? धराने जनताको लागि लडिराखेको छ, झन्डै झन्डै उत्पीडित जातिको लागि, झन्डै झन्डै उत्पीडित वर्गको लागि लड्छ धरान, के अरे हर्क साम्पाङ, ऊ स्वतन्त्र हो? होइन नि। केही पनि स्वतन्त्रता, केही पनि स्वतन्त्र, कुनै पनि चिज निरपेक्ष छैन, कुनै चिज स्वतन्त्र छैन भनेपछि साहित्यकार कसरी स्वतन्त्र छ? उसले त राजनीति नै गर्छ नि। र अर्को कुरा के छ भने बच्चु, मानव सभ्यतामा राज्य सत्ताको उत्पत्ति जतिखेर भयो नि, त्योभन्दा अगाडिको कुरा नगरौँ, राज्य सत्ताको, राज्यको उत्पत्ति भएपछि सबै राजनीतिभित्र पर्छ, सबै राजनीतिभित्र छ। हामीले बोलिराखेको सबै राजनीति हो, लेखिराखेको राजनीति हो, गाइराखेको राजनीति हो। एउटा गीतले कसको सेवा गरिरहेछ, त्यो राजनीति हो नि त। त्यो एउटा हामीले गरेको सबै चिज राजनीति हो। मानिसहरूलाई चाहिँ के लाग्छ भने नि, त्यसले गर्दाखेरि हैट यसको कविता चाहिँ राजनीति, यो चाहिँ राजनीति गर्दछ भने नबुझेर त्यसो भन्छन् कि हाम्रो मानसिकतामा चाहिँ राजनीति भनेको चाहिँ के भने एमाले हुनु, काङ्ग्रेस हुनु, माओवादी हुनु, राप्रपा हुनुलाई मात्रै राजनीति ठान्छ कि उनीहरूले। कसैको पक्षधरता लिनु भनेकै राजनीति भइगयो नि। त्यसले गर्दाखेरि बच्चुको कविताले, मेरो कविताले कसको पक्षधरता लिइराखेको छ, त्यो हाम्रो पक्षको राजनीति हो।